होइन, यो विदेश भन्ने चिजै यस्तै हो कि मलाई मात्र यस्तो भएको? बिहान काममा गयो, बेलुका घर आयो, बिहान काममा गयो, राति घर आयो, यस्तै मात्रै भइरहेछ। म त सोच्दा सोच्दा नेपाल हुँदा त चारैतिर भ्याउँथेँ त, काममा पनि जान्थेँ, यताउति रमाइलो पनि हुन्थ्यो, आजा पूजा सबै भ्याइन्थ्यो। यहाँ त चिनेको मान्छेहरू पनि सबै बिजी। म त सोच्दा सोच्दा यो फेसबुक पनि कति चलाउनु, अब यो फेसबुक चलाए पनि अरूकै पोस्ट हेर्ने हो, लाइक गर्ने हो, त्यो बाहेक काम छैन। फेरि अस्ट्रेलियामा भएको साथीहरूले फेरि हाम्रो नेपाली कलाकारसँग हालेर धुर्कै हामीलाई यहाँ लोभ्याएर हैरान छ क्या। हाम्रो यो न्युजील्यान्डमा चाहिँ नआउने रहेछ कि कुनै कार्यक्रम। म त सोच्दा सोच्दा दिक्क परिसक्यो, कति चलाउनु हो फेसबुक पनि। ल कहिलेकाहीँ त मुखमा सरस्वतीको बास हुन्छ भन्थे, हो रहेछ कि क्या हो। मलाई नि साथीसँग गफ हान्दै थिएँ, महजात्रा न्युजील्यान्ड भनेर देखिहालेँ, हाउस अफ म्युजिक इन्टरटेनमेन्ट, खै खै राम्रोसँग पढ्नु पर्यो हो कि होइन। 15 जुन शनिबार, वा मेरो छुट्टी पनि रमाइलो हो। महजात्रा कार्यक्रम, वा हाम्रो वरिष्ठ, हाम्रो आदरणीय मदन कृष्ण श्रेष्ठज्यू, हाम्रो आदरणीय हरिवंश आचार्यज्यू, यति मनपर्ने सानैबाट हाम्रो चाहिँ रातमा मकै हाम्रो चाहिँ किरण केसीज्यू, हाम्रो नरेन्द्र कांसाकारज्यू, अनि हाम्रो सुनको भाउ सुन्तला, मेरो स्वर त यस्तै छ, सुन्तला भारी तर सुनको भाउ चाहिँ अति नै महँगै।
हेरे।
हाम्रो आदरणीय चर्चित गायिका हाम्रो कुन्ती मोक्तानज्यू। ओ my God, मेरो त भाग्य रहेछ क्या न्युजील्यान्ड आएको, उहाँहरूसँग नेपालमा राम्रोसँग भेट हुन नपाएको, अनि मेरो भाग्यमा त न्युजील्यान्ड आएपछि भेट्ने जुरेको रहेछ नि त। आउने होइन त हजुरहरू पनि 15 जुन अकल्यान्डमा र 22 जुन क्राइस्टचर्चमा। हजुरहरूलाई पनि थाहा भइसकेको छ होला, इतिहासकै पहिलो पटक महजोडीसँगै आदरणीय वरिष्ठ कलाकारहरू न्युजील्यान्ड आउँदै हुनुहुन्छ जुन 15 मा अकल्यान्डमा। महजात्रा कार्यक्रमलाई सभ्य तथा भव्य तरिकाले। के तपाईँ पनि बन्न चाहनुहुन्छ यो इतिहासको हिस्सा? यदि हजुर इतिहासको हिस्सा तथा हाम्रो नेपाली कलाकार सम्मान स्वरूप आउन चाहनुहुन्छ भने हजुरहरूले हाउस अफ म्युजिक इन्टरटेनमेन्टलाई कन्ट्याक्ट गर्न पर्ने हुन्छ र यो क्युआर कोड देखाइरहेको कोडमा पनि हजुरहरूले टिकट लिन सक्नुहुने। Thank you so much, see you there guys.